यो धरान 15 को सबैभन्दा ठुलो समस्या हुनेको धरान 15 मात्र होइन, तपाईँको 15, 14 नम्बर वार्ड, 13 नम्बर वार्ड, 4 नम्बर वार्डलाई असर गरेको यो 33 केभी विद्युत हाइटेन्सन लाइन छ। त्यो हाइटेन्सन लाइनलाई पनि हामी पर सार्ने एक नम्बर योजना राखेका छौँ मित्रहरू। जहाँ हाइटेन्सनले चाहिँ 25 जना भन्दा धेरै मृत्यु भइसकेको छ, त्यसलाई पनि हामीले प्रमुख मुद्दा बनाएका छौँ। अर्को कुरा 13 नम्बर, तपाईँको 20 नम्बर हुँदै 4 नम्बर माथि चाहिँ जौधारको नाममा 3800 भन्दा धेरै घरधुरी जग्गा जमिनहरू रोक्का भएको छ। त्यसलाई पनि अदालतबाट हामी अदालतलाई सम्मान गर्छौँ, सर्वोच्च अदालतलाई छिटो निर्णय गर्नको लागि पनि हामीले मन्त्रीमण्डलमा बाट पनि र हामी महान्यायाधिवक्ता मार्फत पनि छिटो निष्कर्ष दिनको लागि पनि हामी आवाज उठाएका छौँ। अर्को मुद्दा यहाँ सहकारीले तपाईँको 50,000 भन्दा बढी यहाँ सुनसरी एकका जनताहरू, नागरिकहरू ठगिएका छन्। उहाँको समस्यालाई पनि हामी मूल मुद्दाको रूपमा उठाउनेछौँ भनेर हामीले यो उम्मेदवारी दिएका छौँ। र अर्को कुरा हाइटेन्सनको हाम्रो 15 को मात्र कुराहरू 11 केभी यो हाइटेन्सनले तपाईँको 5 नम्बर वार्ड, धरानको 5 नम्बर वार्ड, धरानको तपाईँको 8 नम्बर वार्ड, 19 नम्बर, 17 नम्बरमा धेरै धेरै घरधुरीहरू असर गरेको छ। त्यसलाई पनि मदन भण्डारी मार्फत त्यो सार्ने भनेर योभन्दा अघि हाम्रो कुलमान घिसिङज्यू भौतिक मन्त्री हुँदा, ऊर्जा मन्त्री हुँदा, सहरी विकास मन्त्री हुँदा उहाँकै पहलमा प्रदेश प्रमुखलाई बोलाएर हामीले त्यसलाई पनि सार्नको लागि पहिल्यै हामीले डेलिगेसन दिएर उहाँहरू आएर सर्वे गरेर गइसक्नु भएको छ। अब छिट्टै त्यो तल सार्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। धरान उपमहानगरपालिका कमिटीका सचिव ललित तामाङज्यूलाई र यो आज उम्मेदवारी घोषणामा सहयोग सपोर्ट गर्नको लागि पाल्नुहुने तमाम उज्यालो नेपाल पार्टीका प्रदेश, जिल्ला, नगरका साथीहरू, त्यसै गरी राष्ट्रिय परिवर्तन पार्टीबाट पाल्नुहुने तमाम नेतागण, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टीको तर्फबाट र राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय उज्यालो भन्न चाहन्छु। जय उज्यालो। म अहिले श्याम चोकमा उभिएर बोलिरहेको छु। यहाँ बोलिरहँदाखेरि म सबैभन्दा पहिले भदौ 23 र 24 गते जुन जेनजी विद्रोह भयो, जेनजी विद्रोहमा शहादत प्राप्त गर्ने 76 शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। म भित्र मनबाट सम्झिन चाहन्छु। र सँगै 23-24 भदौ 23-24 को आन्दोलनमा अर्थात् जनविद्रोहमा घाइते हुनुहुने अहिले पनि कसैको खुट्टा छैन, अहिले पनि गोली खाएर उपचाररत हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु र शहीद परिवारलाई पनि म सम्झिन चाहन्छु। आज म सुनसरी क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा म यहाँ उभिएको छु। म यहाँ उभिरहँदाखेरि, मैले यहाँ उम्मेद्वार दिइरहँदाखेरि म आशा गर्छु मैले जिते भन्दा मैले जितेको होइन, यो सुनसरी क्षेत्र नम्बर 1 ले जितेको हो र सिङ्गो धरानले जितेको, सिङ्गो उज्यालो नेपाल पार्टीले जितेको, सिङ्गो राष्ट्रिय परिवर्तन पार्टीले जितेको र सिङ्गो देशले जित्ने किसिमको मेरो उम्मेदवारी हो भनेर पनि म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ यहाँ सुनसरी क्षेत्र नम्बर 1 का स्थानीय मुद्दाहरू, मलाई राम्रोसँग थाहा छ राष्ट्रिय मुद्दाहरू। मैले यहाँ उम्मेदवारी दिइरहँदाखेरि मैले बुझेको धरानका समस्याहरू, अहिले धरानको मूल समस्या भनेको खाने पानी समस्या रहेको छ। अहिले खाने पानी आउन छोडेको छ। तपाईँहरूलाई लाग्छ यहाँ दिगो खाने पानी समस्या हामीले ल्याउन सकेनौँ भने हाम्रो धरान हाहाकार हुनेछ। धरानलाई दिगो खाने पानी ल्याउनको लागि हामीले सुरङ मार्ग खनेर लगभग 3 किलोमिटर 700 मिटर मात्र यहाँ चाहिँ सुरुङ मार्ग बन्द छ त्यतिमा। हामी त्यो सुरुङ मार्ग खनेर तम्मरको पानी ल्याएर हामी धराने जनतालाई खुवाउन चाहन्छौँ। धराने जनतालाई मात्र होइन, इटरी हुँदै विराटनगरसम्मका नागरिकलाई पनि खाने पानी खुवाउन सकिँदो रहेछ। त्यो सुरुङ मार्ग बन्यो भने हाम्रो जति पनि भेटा हुँदै जति पनि धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, उदयपुर, खोटाङ र त्यसै गरी ताप्लेजुङ, पाँचथर जति पनि यहाँ आउनुहुन्छ त्यो बाटो सबैभन्दा नजिक बन्छ र धेरै तेल जोगिन्छ। जुन तेल जोग्यो भने हाम्रो अरबौँ पैसा चाहिँ बचत हुन्छ। र अर्को पानी मात्र होइन, त्योबाट ऊर्जा पनि उत्पादन गर्न सक्छौँ। हामीले ऊर्जा उत्पादन गर्न सक्यौँ भने ऊर्जा बेचेर पनि हामी यो सुनसरी क्षेत्रमा एक्लै धनी बनाउन सक्छौँ। अर्को कुरा, हामी त्यो जति पनि यो 6 लाइनको कुरा चलिरहेको छ, यसले बाइपासको बाटो पनि बन्न सक्छौँ र तम्मर कोरिडोर के त्यो हामीले चाहिँ सेउती कोरिडोर बनाउन सक्यौँ भने यो धरान 15 को सबैभन्दा ठुलो समस्या हुनेको धरान 15 मात्र होइन, तपाईँको 15, 14 नम्बर वार्ड, 13 नम्बर वार्ड, 4 नम्बर वार्डलाई असर गरेको यो 33 केभी विद्युत हाइटेन्सन लाइन छ। त्यो हाइटेन्सन लाइनलाई पनि हामी पर सार्ने 1 नम्बर योजना राखेका छौँ मित्रहरू। जहाँ हाइटेन्सनले चाहिँ 25 जना भन्दा धेरै मृत्यु भइसकेको छ, त्यसलाई पनि हामीले प्रमुख मुद्दा बनाएका छौँ। अर्को कुरा, 13 नम्बर, तपाईँको 20 नम्बर हुँदै 4 नम्बर माथि चाहिँ जलधारको नाममा 3800 भन्दा धेरै घरधुरी जग्गा जमिनहरू रोक्का भएको छ। त्यसलाई पनि अदालतबाट हामी अदालतलाई सम्मान गर्छौँ, सर्वोच्च अदालतलाई छिटो निर्णय गर्नको लागि पनि हामीले मन्त्रीमण्डलमा बाट पनि र हामी महान्यायाधिवक्ता मार्फत पनि छिटो निष्कर्ष दिनको लागि पनि हामी आवाज उठाएका छौँ। अर्को मुद्दा, यहाँ सहकारीले तपाईँको 50,000 भन्दा बढी यहाँ सुनसरी एकका जनताहरू, नागरिकहरू ठगिएका छन्। उहाँको समस्यालाई पनि हामी मूल मुद्दाको रूपमा उठाउनेछौँ भनेर हामीले यो उम्मेदवारी दिएका छौँ। र अर्को कुरा, हाइटेन्सनको हाम्रो 15 को मात्र कुराहरू, 11 केभी यो हाइटेन्सनले तपाईँको 5 नम्बर वार्ड, धरानको 5 नम्बर वार्ड, धरानको तपाईँको 8 नम्बर वार्ड, 19 नम्बर, 17 नम्बरमा धेरै धेरै घरधुरीहरू असर गरेको छ। त्यसलाई पनि मदन भण्डारी मार्फत त्यो सार्ने भनेर योभन्दा अघि हाम्रो कुलमान घिसिङज्यू भौतिक मन्त्री हुँदा, ऊर्जा मन्त्री हुँदा, सहरी विकास मन्त्री हुँदा उहाँकै पहलमा प्रदेश प्रमुखलाई बोलाएर हामीले त्यसलाई पनि सार्नको लागि पहिल्यै हामीले डेलिगेसन दिएर उहाँहरू आएर सर्वे गरेर गइसक्नु भएको छ। अब छिट्टै त्यो तल सार्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र अरू कुराहरू थुप्रै छन् धरानका समस्याहरू। तपाईँको पूर्वको सबैभन्दा राम्रो हस्पिटल घोपा क्याम्प छ र घोपा क्याम्पमा छिटो छरितो उपचार गर्नको लागि, त्यहाँको भिडियो एक्सरेहरू दिनको लागि, त्यो चाहिँ छिटो सर्वसुलभ बनाउनको लागि त्यसलाई चाहिँ हाम्रो पूर्वको मात्र होइन, एसियाकै टप हस्पिटल बनाउनको लागि पनि हामीले आवाज उठाएका छौँ मित्रहरू। आज हामी शिक्षा क्षेत्रमा सरकारी स्कुलहरूमा लोकसेवा पास गरेर आएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले हाम्रै दाजुभाइहरू हुनुहुन्छ, त्यत्रो राम्रो स्कुल सरकारी स्कुलहरू आज सुकेर गएको छ। त्यो सरकारी स्कुलहरूलाई पनि इङ्ग्लिस मिडियम लागू गरेर पाठ्य पुस्तकहरूमा चाहिँ वैज्ञानिक रूपमा चाहिँ शिक्षा पद्धति ल्याएर शिक्षामा पनि परिवर्तन गर्नको लागि पनि मैले यो उम्मेदवारी दिएको तपाईँहरूसँग म घोषणा गर्न चाहन्छु मित्रहरू। यो लगायत बेरोजगारी समस्याहरू छ। एक घर एक रोजगार नीति अरूले पनि धेरै भाषणमा गरे, तर हामी व्यवहारमै देखाउन सक्छौँ। एक घर एक रोजगारको नीतिलाई पनि हामी अवलम्बन गर्न सक्छौँ मित्रहरू। अर्को धरानको यो सुनसरी क्षेत्रमा रहेको ठुलो समस्या भनेको सुकुम्बासी समस्या। सुकुम्बासी समस्यालाई सबैले राजनीतिक एजेन्डा मात्र बनाए। ए सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्नको लागि उहाँहरूको मुद्दालाई सशक्त रूपमा राष्ट्रिय स्तरमा उठाउनको लागि पनि मेरो उम्मेदवारी भएको घोषणा गर्न चाहन्छु मित्रहरू। र म भन्छु, यो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। त्यसले गर्दाखेरि त्यस्तै खालको ऐना जस्तै छर्लङ्ग देखिने, सबैको देश महसुस हुने, सबै भाषा भाषीहरूको महसुस हुने। भाषाको कुरा गर्ने हो भने यहाँ धेरै जात जातिको भाषा संस्कृतिहरू आज हराइरहेका छन्। त्यो भाषा संस्कृतिहरू राज्यले सम्वर्धन नगर्ने हो भने, राज्यले संरक्षण नगर्ने हो भने नाश भएर जान्छ। त्यो हराएर गयो भने भोलि हाम्रो अस्तित्वहरू हाम्रो पहिचान नमेट भएर जान्छन्। त्यसले गर्दाखेरि हामी सबै भाषालाई सरकारीकरण, सरकारलाई नै के अरे पठन पाठन गर्ने स्थितिको पाठ्यक्रमहरू निर्माण गरेर सबैको भाषा संस्कृतिहरूलाई चाहिँ स्कुलहरूमा पठन पाठन गरेर रक्षा र सुरक्षा गर्ने जिम्मा लिनको लागि पनि त्यो सदनबाट र सरकारबाट पनि पहल गर्नको लागि पनि मेरो उम्मेदवारी भएको घोषणा गर्न चाहन्छु मित्रहरू। र थुप्रै कुराहरू छन् हामीले उठाउन पर्ने मुद्दाहरू यहाँ। यो मैले एकदम स्थानीय मुद्दाहरू उठाइरहेको छु कि अझ राष्ट्र मुद्दाहरू छन्। राष्ट्र मुद्दा भनेको यो देश आज भ्रष्टाचारले बिग्रिरहेको छ। आज यहाँको यो देशको भ्रष्टाचार नियन्त्रण नगर्ने हो भने, उन्मूलन नगर्ने हो भने हाम्रो देश कहिले पनि बन्न सक्दैन। त्यसले गर्दाखेरि जति पनि यहाँ भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारलाई छानबिन गर्ने दर एउटा आयोग बनाएर भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको पैसा राज्यको ढिकुटीमा ल्याएर यो देशलाई समृद्ध बनाउने सपना पनि हामीले बोकेका छौँ। हाम्रो देश जलस्रोतको धनी देश भन्छौँ, विश्वको दोस्रो धनी देश भन्छौँ, तर हामी ऊर्जा उत्पादन गर्न सकेका छैनौँ। 83,000 मेगावाट विद्युत उत्पादन हुन्छ नेपालमा। 83,000 अहिले परेन, 50,000 मेगावाट मात्र हामीले उत्पादन गर्ने हो भने, हामी त्यो विदेशले बेच्ने हो भने त्यो पैसाले हामीले स्वास्थ्य शिक्षाले निशुल्क गर्न सक्छौँ भनेर नेता उज्यालो नेपालका महानायक कुलमान घिसिङज्यूले पटक पटक बोलिरहनु भएको छ। मेरो यो उम्मेदवारी यो देश अब कसैले बनाउन सक्दैन, कुनै पार्टीले बनाउन सक्दैन, कुनै नेताले बनाउन सक्दैन। मात्र युगले जन्माएको एक नेता हुनुहुन्छ अब कुलमान घिसिङ। कुलमान घिसिङज्यूलाई प्रधानमन्त्री बनाउनको लागि मेरो पनि यो सशक्त उम्मेदवारी हो मित्रहरू। एक्लै एक ठाउँ मात्र चुनाव जितेर प्रधानमन्त्री बनिँदैन, सुनसरी क्षेत्रमा त एक्लै जित्नुपर्छ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने हो भने। यहाँ जति पनि पार्टीबाट प्रधानमन्त्री भए कसैले देश बनाउन सकेन, कसैले भ्रष्टाचार हटाउन सकेन, कसैले समृद्धिको भाषण दिएर गर्न सकेनन्। र हामी कुलमान घिसिङज्यूको इमान्दारिता, उहाँको निष्ठा, उहाँको त्यो क्षमतालाई हामीले प्रयोग गर्ने हो भने यो देश 5 वर्षभित्र कयालपति हुन सक्छ मित्रहरू, समृद्धि हुन सक्छ। उहाँ हिजो अस्ति भर्खरै मन्त्री हुनुभयो, भौतिक ऊर्जा र सहरी मन्त्री हुँदाखेरि 3 महिनाको बिचमा मात्र कति परिवर्तन ल्याउनु भएको थियो हेर्नुहोस् मित्रहरू। विद्युत बक्यौता नतिर्नेहरूलाई 22 अर्ब विद्युत बक्यौता नतिर्नेहरूलाई तिर्नको लागि लाइन लाउनु भयो। हिजो कर्मचारी हुँदा मात्र पनि 18 घन्टे लोड सेटिङले हटाउनु भयो, आज देशले उज्यालो बनाउनु भयो। उहाँले 15-20 वर्षसम्म ठेक्का लिएर काम नगरेर ठेक्का तोडेर नयाँ ठेक्का लाउनु भयो। यस्तो सक्षम इमान्दार कुनै तपाईँहरूले मन्त्री देख्नु भएको छ? कुनै नेता देख्नु भएको छ? मलाई एकजना देखाउनुहोस् मित्र, अहिलेसम्म कोही पनि छैनन्। अनि हामीले उज्यालो चाहिने, हामीले बत्ती चाहिने, हामीले देशलाई उज्यालो चाहिने, देशलाई समृद्ध विकास चाहिने, तर राम्रो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री नबनाउने। त्यसले गर्दा सबैभन्दा ठुलो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, देशको कार्यकारी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ त्यो ठाउँमा कुलमान घिसिङलाई राख्नको लागि, ल्याउनको लागि म मेरो उम्मेदवारी भएको तपाईँलाई प्रश्न भन्न चाहन्छु मित्रहरू। र हामी सशक्तका साथ सुशासनको लागि, सामाजिक न्यायको लागि, यो देशलाई समृद्ध बनाउनको लागि सदनमा आवाज उठाउनको लागि मेरो उम्मेदवारी हो। र हामीले मन्त्रीमण्डल हाम्रो पार्टीबाट बन्यो भने, कुलमान घिसिङज्यूको प्रधानमन्त्रीमा मन्त्रीमण्डल बन्यो भने साँच्चै पनि हरेक देशको समस्याहरूलाई समाधान दिनको लागि पनि मेरो उम्मेदवारी भएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। मैले अघि भने यो देश बहुधार्मिक हो, बहुसांस्कृतिक हो। सबै धर्मलाई हामी समान रूपमा मान्छौँ, सबै संस्कृतिलाई समान रूपमा मान्छौँ, सबैले समान रूपमा बोली राज्यबाट पनि लगानी वितरण गर्नको लागि पनि मेरो उम्मेदवारीहरू मित्र। त्यसले गर्दाखेरि हामी हिजो जति पनि पार्टीबाट उम्मेद्वार बने, नेता बने, 2007 सालमा राणा शासन हटाउनको लागि के पार्टीहरू जन्मे, 2015 सालदेखि उहाँहरू निर्वाचनमा भाग लिए, यो देशको नेतृत्व गरे, के गर्न सकेन। 2046-47 देखि कम्युनिस्ट पार्टीहरू जन्मे, सत्तामा रहे, के गर्न सकेन। 62-63 देखि केही 10 वर्ष जनयुद्ध गर्ने साथीहरू यो देशको नेतृत्वमा पुगे।
म मान्छु संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नेसम्म उहाँहरूको लगानी थियो, तर उहाँहरूले यहाँको भ्रष्टाचार, यहाँको बेरोजगार, यहाँको सुशासन गर्ने कुराहरूमा काम गर्न सक्नु भएन, भ्रष्टाचार हटाउने कुरामा काम गर्न सक्नु भएन, सुशासन दिने कुराहरूमा काम गर्न सक्नु भएन, विकास र समृद्धिको काम गर्न सक्नु भएन, विदेशमा यहाँ नेपालको पैसा लुटेर विदेशमा राखेको पैसाहरूले ल्याउने काम गर्न सक्नु भएन। त्यो सबै गर्नको लागि पनि उज्यालो नेपाल पार्टीको तर्फबाट म उम्मेद्वार उठिरहेको छु। उठिरहँदाखेरि हाम्रो चुनाव चिन्ह प्रत्यक्षतर्फ चिन्ह, तपाईँले यहाँ बलिरहेको बत्ती देख्नुभएको छ, चिन्हलाई हामीले प्रत्यक्ष चुनावको रूपमा चाहिँ तपाईँले भोट गर्नुपर्नेछ र समानुपातिक रूपमा जुन जेनजी विद्रोहबाट जन्मिएको राष्ट्र परिवर्तन पार्टी, जहाँ त्यहाँको अध्यक्ष उहाँ अहिले पनि खुट्टा गुमाउनु भएको छ, उहाँहरूको यो बाँसुरी त्यहाँ हामी मिलेर उठाएका छौँ। हाम्रो उम्मेद्वारहरू बाँसुरीमा समानुपातिक मत दिनुपर्ने हुन्छ र प्रत्यक्षमा चिन्ह दिनुपर्ने हुन्छ। र हामीले यो सुनसरी क्षेत्रमा एकका नागरिकले हिजो गल्ती गर्यौँ, अब गल्ती दोहोऱ्याउनु हुँदैन। अनि यहाँ भोलि बत्ती जाँदा चाहिँ कुलमान घिसिङ चाहिने अनि देश बनाउने कुरामा तपाईँले बिर्सिनु हुँदैन मित्रहरू। अहिले पनि अक्षिन लोड सेडिङ भने कुलमान घिसिङ कहाँ हरायो भन्छौँ हामी, तर अब उहाँ राजनीतिक रूपमा आउनुभएको छ, यो देशलाई उज्यालो बनाउँछु भनेर आउनुभएको छ। उहाँले हामीले साथ दिनुपर्छ, उहाँले हामीले प्रधानमन्त्री बनाउनुपर्छ। त्यसले गर्दाखेरि उहाँले प्रधानमन्त्री बनाउने हो भने हामी सुनसरी 1 नम्बरबाट चिन चिन्हले जित्नुपर्छ, बाँसुरी चिन्हले जित्नुपर्छ मित्रहरू। क्लियर हुनुपर्छ मित्रहरू। हामी फेरि पनि तपाईँहरूले चाहिँ मत नबदल्ने, तपाईँहरूले म त पटक पटक भन्दैछु, यदि तपाईँहरूको पार्टी माया लाग्छ भने बस्नुहोस्, तर मत बदल्नुहोस्, पार्टी रुँगेर बस्नुहोस्, तर भोट चाहिँ चिन चिन्हमा दिनुहोस्, बाँसुरी चिन्हमा दिनुहोस्, समानुपातिमा, प्रत्यक्षमा चिन चिन्हमा दिनुहोस्। होइन भने मत चाहिँ नबदल्ने अनि पुरानो पार्टीहरूलाई, पुरानो नेतालाई जिताइराख्ने भने कसरी देश बन्न सक्छ? अनि देश बिग्रियो बिग्रियो भन्ने सबैभन्दा ठुलो हात नागरिकमा हुन्छ। त्यो समय आएको छ यो फाल्गुन 21 गते, यही बेला हो तपाईँले प्रधानमन्त्री चेन्ज गर्ने, नेता चेन्ज गर्ने र यहाँको उम्मेद्वार चेन्ज गर्ने तपाईँहरूको हातमा छ। यति कुराहरू राख्दै म भित्र आत्माबाट नै म विश्वस्त छु कि उज्यालो नेपाल पार्टी विश्वस्त छ कि राष्ट्रिय परिवर्तन पार्टी विश्वस्त छ कि तपाईँहरूले उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह मत दिएर यो पार्टीले जिताउनुहुनेछ र बाँसुरी चिन्हमा समानुपातिकमा हालेर हामीले जिताउनुहुनेछ। हामीले जित्नु फेरि पनि भने सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को जित हो, सिङ्गो धरानको जित हो, सिङ्गो उज्यालो नेपाल पार्टी राष्ट्रिय परिवर्तन पार्टीको जित हो र सिङ्गो देशको जित भएको हुनाले तपाईँहरूले कति पनि नअनकन भोलि म यहीँ छु, म पनि यहाँ धरानवासी नै हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले यो चोटि मलाई जिताउनु भयो भने र मैले जति पनि कुरा गरेकोहरू मैले उठान गर्न भोलि सदनमा गर्न सकिनँ भने तपाईँले मलाई जुत्ताको माला लाउन सक्नुहुन्छ। म यहाँ अनुरोध गर्न चाहन्छु। म अलिकति मात्र पनि अनियमितता गरेँ भने, भ्रष्टाचार गरेँ भने कालो मोर्चो दल्नुहोस्, यहीबाट म भन्न चाहन्छु। म त्यसलाई सुधार्नको लागि गएको हुनाले बाध्यतावश उठ्नुपर्ने स्थिति आयो कि देशले उज्यालो बनाउनको लागि, जेनजी विद्रोहबाट उठेका आवाजहरूलाई उठाउनको लागि, त्यहाँबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नको लागि मेरो उम्मेदवारी भएको घोषणा गर्दै म विशेष गरेर यो उम्मेदवारी घोषणामा पाल्नुहुने हाम्रो थुप्रै नेताजीहरू हुन्छ, हाम्रो लोकबहादुर थिङलाई, हाम्रो डाक्टर राजेन्द्र सर, यहाँ हाम्रो मिसनजीहरू, हाम्रो अमितजीहरू, हाम्रो मोनाजीहरू होइन, थुप्रै हुनुहुन्छ होइन। हाम्रो जेनजी एकता राष्ट्र परिवर्तनबाट थुप्रै साथीहरू आउनु भएको छ। हाम्रो कमला दिदीहरू सबैको मैले नाम लिन सकिनँ होइन। म सबैलाई भित्र हृदयबाट धन्यवाद दिन चाहन्छु र यो चुनाव जित्नको लागि अब हामी भोलिबाट नै अरूवटा यो 7वटा वार्ड वार्डमा, 27वटा वार्ड वार्डमा हामी निर्वाचन परिचालन समिति निर्माण गर्नेछौँ र हामी टोल टोल पुग्नेछौँ, हामी मिडिया मार्फत बोल्नेछौँ, मिडिया मार्फत सन्देश दिनेछौँ। टोल टोलमा गएर चाहिँ हामीले चाहिँ उज्यालो नेपालको घोषणा पत्र लिएर तपाईँको घर दैलोमा हामी आउनेछौँ। हामीले विश्वास गर्नुहोस्, एकचोटि कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँहरूले चाहिँ यो चिन चिन्ह र समानुपातिकमा बाँसुरीमा भोट दिएर यो देशलाई बनाउने जिम्मा हामीले दिनुहोस्, हामी बनाएर छोड्छौँ भन्ने कुराहरू राख्दै म यहीँ आफ्नो कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय उज्यालो, जय चीन, जय बाँसुरी, जय उज्यालो। धन्यवाद।